बैतडीको सुर्नया गाउँपालिका र पाटन नगरपालिकाको बीचमा रहेको एसियाकै गहिरो गुफाको रूपमा सुनिने पाताल भुमेश्वर गुफाको विकासका लागि युवाहरू जुटेका हुन्। जनप्रतिनिधिले विकासका काममा चासो नदिएको भन्दै युवाहरू पर्यटकीय क्षेत्रको विकासमा जुटेका हुन्। रोजगारका लागि विभिन्न देशमा पुगेका युवाले सामाजिक सञ्जालबाट युवा जागरण मञ्च गठन गरी आर्थिक सङ्कलन गरिरहेका छन्।
विदेशमा गएर चन्दा सङ्कलन गरेर यो गेट निर्माण को लागि पैसा जम्मा गरेर हामीहरू काम गरिराखेका छौँ। गेट बनाउन आँट्यौँ। हजुर हेर, आफ्नै नाप नक्सा हो, कोही वर्षेरको नक्सा नै के नै, यसमा कोही सरकारी पैसा नै के नै हजुरको।
यो पाताल भुमेश्वर भन्दाखेरि यो पाताल भुमेश्वर हाम्रो दशौँ वर्ष अगाडि चाहिँ पर्यटक केन्द्र घोषित भइसक्यो। तर अहिलेसम्म त्यो पर्यटक घोषित भएपछि अहिलेसम्म कुनै बजेटले, कुनै लागतले कार्यक्रम भएको छैन।
फ्रान्सेली गुफा विशेषज्ञ मरिस दुसेन नेतृत्वको टोलीले गरेको प्रारम्भिक अध्ययन अनुसार सो गुफा 165 मिटर गहिरो र 800 मिटर लामो छ। गुफाभित्र विभिन्न किसिमका मूर्तिहरू छन्। सो क्षेत्रमा अवलोकनका लागि विभिन्न जिल्लाबाट विद्यार्थीहरू पुग्ने गरेका छन्।
यो कस्तो रहेछ गुफा छ अरे त्यहाँ भन्ने कुरा नि सुनियो। अनि त्यो गुफाको पनि अवलोकन गर्ने कस्तो छ हेर्ने इच्छा लाग्यो। त्यही भएर सबै साथीहरू सरहरूलाई रिक्वेस्ट गरेर हामी यो पताल भुमेश्वरतिर प्रस्थान भयौँ। यहाँ आएर एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। अनि यता पर्यटकीय क्षेत्र रहेछ।
यहाँ हेर्नै पर्ने लायक भन्नाले यहाँ यो माथि चाहिँ तलाउ छ। अब यो तलाउको पानी चाहिँ अहिलेसम्म पनि नसुकेको, यस्तो खडेरीको मौसममा पनि नसुकेको र त्यो गुफा पनि एउटा दैवीय शक्ति जस्तो लाग्यो। र अब तलबाट माथि आउँदाखेरि उकालो बाटोमा जो पर्यटकहरूलाई, स्वदेशी भन्दा पनि विदेशी पर्यटकहरूलाई एउटा ट्रेकिङ मार्ग हुन्छ नि, तिनीहरूलाई घुम्न मनपर्छ। त्यही भएर तिनीहरूको लागि पनि एकदम अति उत्तम स्थल रहेछ।
पाताल भुमेश्वर गुफा कैलाश पर्वतसम्म फैलिएको अनुमान छ, तर सो गुफाको अहिलेसम्म अध्ययन अनुसन्धान हुन सकेको छैन। त्यसैले सम्बन्धित निकायले सो गुफाको अनुसन्धान गरी धार्मिक एवं पर्यटकीय क्षेत्रको विकास गर्न जरुरी छ। नरिबडु, बैतडी।